हिजो र आज देशभर विभिन्न कार्यक्रमका साथ श्रीकृष्ण जन्माष्टमी पर्व धुमधामका साथ मनाइएको छ। जन्माष्टमीको अवसरमा कोशी प्रदेशको राजधानी विराटनगर सहित झापाको गौरादह, गौरीगञ्ज, दमक, बिर्तामोड, मोरङको उर्लाबारी र विराटचोक सहितका विभिन्न स्थानमा श्रीकृष्ण रथयात्रा निकालिएको छ भने देशैभरि विभिन्न धार्मिक गतिविधिहरू गरिएका छन्। विराटनगरको रथयात्रामा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की सहित हजारौंको उपस्थिति रहेको थियो भने अन्य स्थानका र्यालीहरूमा पनि स्थानीय जनप्रतिनिधिहरू सहित ठूलो संख्यामा भक्तजनहरू सहभागी भएका थिए। झापाको गौरादहमा श्री राधाकृष्ण रथयात्रा समारोह समितिको आयोजनामा सयौंको संख्यामा भेला भएका भक्तजनको सहभागितामा रथयात्रा निकालिएको छ। राधाकृष्ण मन्दिरबाट सुरु भएको रथयात्रा गौरादह बजार, डिपुचोकबाट पेट्रोल पम्प हुँदै पुनः राधाकृष्ण मन्दिरमा पुगी विसर्जन भएको थियो। गौरादहमा भाद्र 3 गतेबाट आजसम्म विभिन्न कार्यक्रमका साथ जन्माष्टमी मनाइएको हो। त्यस अवसरमा राधाकृष्ण मन्दिर परिसरमा विभिन्न मनोरञ्जनात्मक खेलहरू समेत खेलाइएको श्री राधाकृष्ण रथयात्रा समारोह समितिका सचिव प्रकाश भट्टराईले जानकारी दिनुभयो। रथयात्रामा गौरादह नगरपालिकाका नगर प्रमुख छत्रपति सुवेदी, उपप्रमुख जलवर्षा राजवंशी चौधरी सहितका जनप्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, विभिन्न विद्यालयबाट स्काउट विद्यार्थी सहित स्थानीय धर्म संस्कृति प्रेमी महानुभावहरूको उल्लेख्य उपस्थिति रहेको थियो। आजै गौरीगञ्ज बजारमा पनि श्रीकृष्ण रथयात्रा निकालिएको छ। राधाकृष्ण मन्दिर खजुरगाछीबाट सुरु भई रथयात्राले खजुरगाछी र गौरीगञ्ज बजार परिक्रमा गरेको वडा नम्बर 6 का वडाध्यक्ष बद्रीनारायण यादवले जानकारी दिनुभयो। गौरादह 7को ग्वालडुबा बजारमा पनि भव्यताका साथ श्रीकृष्ण जन्माष्टमी पर्व मनाइएको छ। ग्वालडुबामा भजन कीर्तन सहित धार्मिक झाँकी, नरिवल खेल, म्युजिकल चेयर सहित 10 र 11 गते 2 दिन जन्माष्टमी मनाइएको हो। त्यसैगरी श्रीकृष्ण जन्माष्टमीको अवसरमा विगतका वर्षहरूमा झैँ यस वर्ष पनि गौरादह 1 डिट्ठाचोकमा मेला लगाइएको छ। मेलामा स्थानीय परिकारका स्टलहरू राखिनुका साथै हन्डी फुटाई, नरिवल खेल सहितका विभिन्न मनोरञ्जनात्मक खेलहरू खेलाइएको हाम्रा सहकर्मी सकेन्द्र ताजपुरियाले जानकारी गराउनु भएको छ। मन्जु नागीको रिपोर्टको साथमा भूमिका भट्टराई, एफएम प्लस 89.1 मेगाहर्ज, गौरादह, झापा।